हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म सुपोखरी आइसकेको छु। सुपोखरीमा घाम झुल्किसकेको छ, 8, 8:15 भइसक्यो। अनि एकदमै रमाइलो, आज धेरै दिनपछि घाम लागेको छ। आज लगभग 4-5 दिन भयो होला घाम नलागेको, अनि आज चाहिँ घाम लागेको छ। अनि म चाहिँ आज मल बोकेर आएँ, एक ढुमे मल बोकेँ। अनि यहाँ रसी समाएको छु। अनि म चाहिँ अब गोराती घाँस पनि खोट्ने हो, घाँस काट्ने हो। अनि आज चाहिँ धेरै दिनपछि घाम लागेको छ। घरमा जौँ पनि सक्न छ, तर जौँमा आज शीत छ भनेर म चाहिँ भर्खर बारीतिर उक्लिएँ। अनि एकखेप मल पनि जान्छ अनि घाँस पनि जान्छ भनेर चाहिँ म आएको। अनि केरौ चाहिँ अहिले यस्तो भयो, केरौ चाहिँ खासै राम्रो भएन अहिले, किनभने चाहिँ बेलामा पानी आइदिएन, एकदमै पछाडि आयो पानी। अनि त्यही भएर केरौ चाहिँ यस्तो भइसक्यो रहेछ। जे होस् अलिअलि तरकारी खाने चाहिँ भयो कि होइन, अलिअलि गेडागुडी खाने चाहिँ भयो। अनि यस्तो भएको छ। अनि मैले प्याज हेर्छु, प्याज कस्तो छ। प्याज पनि गोड्ने भइसकेछ होला सायद। अब यो केरौ पनि उखलेर, यो पाकेको पाकेको केरौ चाहिँ उखलेर लैजानुपर्छ अब। अनि अब यही हो काम। अब घर आज चाहिँ चट्टीचुट्टे पारेर जौँ सक्नु छ, त्यो जौँ काटेर सक्छु। त्यसपछि बिहानमा घाँस काट्ने, अनि यो पनि मल पनि ल्याउने, यो केरो पनि उखल्ने कार्यक्रम हुन्छ साथीहरू। ल यस्तो छ है त। ल अब चाहिँ मैले मेरो प्याज देखाउँछु, मेरो प्याज कस्तो छ। उकालोमा आउँदाखेरि स्याहाँ स्याहाँ भएर पसिनै आएछ कि साथीहरू। अनि मैले चाहिँ अब आमामामा प्याज ल हेर्नु साथीहरू, के हो यो प्याज हो कि साग खाने झार हो कि भनेछ अरे। तर मैले यो झार उखाल्न लाग्यो भने त एक दिनै लाग्छ होला साथीहरू होइन। राम राम राम, खै प्याजको बेना, प्याज पनि राम्रै त भएछ, तर उस गरेर रहेछ, झार आएछ। यतातिर खुब राम्रो भएछ, यो नयाँ माटो हो नि त साथीहरू। अनि यो नयाँ माटोमा चाहिँ खुब राम्रो भएको छ प्याज चाहिँ। यो चाहिँ अलि राम्रो भएको छ, यसमा चाहिँ झार पनि आएको छैन, यो किनभने चाहिँ नयाँ माटोको प्याज हो यो। अनि आलु पनि राति राति रोपेको आलु पनि यतिको भएर रहेछ। ल आलु पनि उम्रेछन्, सबै नसासँग हालेको भएर नै होला यो आलु उम्रिएको चाहिँ। तर कस्तो हुन्छ हेरौँ पछाडि कतिको फल्छ होइन। आलु खन्दाखेरिबाट मैले भिडियो सुरु गरेको थिएँ। आलु खनेकोलाई एकदमै धेरैले हेरिदिनु भएको छ, त्यसलाई नि धेरै के भनेको होला भन्लान्, तर त्यो नै मेरो एकदमै खुसीको कुरा हो कि त्यति पुग्नु पनि। आलु खनेको पनि धेरै पुगिसकेको छ। अनि यस्तो छ आजको मौसम चाहिँ, धेरै दिनपछि घाम लागेको छ, तर दिउँसो चाहिँ कस्तो गर्छ, भर्खर चाहिँ निकै तातो न्यानो भएर घाम लागेको छ। मेरो केरो पनि पाक्न लाग्यो। अब चाहिँ मेरो काम यही हुन्छ। ल साथीहरू, मैले चाहिँ अब एकछिन त्यहाँ प्याज गुरौँ कि घाँस काटौँ कि होइन, अब म के गर्छु त्यसपछि हेरौँ ल साथीहरू, हेरौँ ल साथीहरू। कस्तो दाहिने हातले समाउनै जानेन हौ मैले, यस्तो यस्तो गर्ने, मैले दाहिने हातले नै समाउनै जानेन कि कसरी भएछ समाउने, दाहिने हातले समाउनै जानेन मैले, कसरी कसरी। ल एकछिन ट्राई गर्छु नि त मैले यो। ल प्याज उखल्न कस्तो हुँदो रहेछ, प्याज होइन झार फाल्न उखल ट्राई गर्छु। ल प्याज त मैले गोरेर भ्याएँ, 10 बज्यो, यत्रो लाग्यो, 1.5 घन्टा लाग्यो मलाई टाइम। 10 बज्यो, मैले प्याज चाहिँ गोरेर भ्याएँ। यस्तो छ प्याजको हरगति, यस्तो छ प्याज। प्याज चाहिँ गोरियो, अब चाहिँ घाँस के काट्ने हो। पिउसाले असाध्यै खायो साथीहरू, यति त तोकेन नि पिउसाले त, राम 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 रातै बनाउनसम्म खायो। यतातिर अलिक राम्रो भएको छ प्याज, जस अहिले चाहिँ अलिअलि राम्रै भएछ। पट्टीमा म माइल्यामा भएर रोपेको प्याज हो यो। अहिले चाहिँ प्याज चाहिँ राम्रै भएछ, प्याज अहिलेको प्याज राम्रै भएछ। अब घामले पनि खायो साथीहरू, बेसरी घाम लाग्छ कि यहाँ फेरि।
अनि एकदमै गर्मी नै बनायो, घामले नि खायो। अब चाहिँ मैले घाँस के काटौँ भन्ने कुरो भएछ। अब घाँस खोज्छु मैले, के काट्ने हो साथीहरू, घाँस के काट्ने त भनेपछि घाँस के काट्ने हो, पैसाले यति त टोकेन नि। पानी आइरहेछ अहिले चाहिँ पानी। अब है यही काटेर जान्छु म, खाए खान्छ नखाए बस्छ। अब है घाँस काट्छु मैले, यो झार्छु त यो म यही झारेर लैजान्छु मैले। यो कटाउँछु, किम्ला लागेछ यसमा, अनि यही काटेर जानु पर्यो। साथीहरू म चाहिँ यसको रुखा अरू म चढ्न सकिनँ, अझ यसैमा सक्छु कि नै। अब यहाँ यस्तो छ, यस्तो छ, चढ्न सकिन्छ कि नै। यही किम्लाले खाएको भयो नि, यही लगिदिएर हालिदिनु पर्यो। घाँस त मैले झारेँ साथीहरू, किम्लाले खाएको, किम्ला कमिला के के भन्छ त्यही हो। यस्तो छ यो बुता, यस्तो थियो। किम्ला लागेर कमिला लागेर खाएर बिचरा त्यस्तो जिम्रे रुख पनि के खाएर माडो रहेछ कि कमिलाले। यति त छैन, मलाई यति त तोकेन नि। ए कपालभरि उन्ने छ। अब यस्तो घाँस त खान्छ कि खान्न खै, के हाल्छ। यस्तो छ, गनाउँछ कि तिनीहरूलाई पनि। यो कमिलाको घाँस भएसीले त्यति साह्रो खान्न कि, तिनीहरूलाई गनाउँछ होला, अनि त्यही भएर नखा जस्तो गर्छ। आज चाहिँ मैले हरियोको लागि यही भए पनि काटिदिएँ। अब चाहिँ मैले भारी बाँध्छु, सेमल्छु यसलाई। कस्तो के किम्ला छ, के को खाँदो र यस्तो नि, गनाउँछ कि बिचरा तिनीहरूलाई नि। छ पानी आएछ, पानी लगाएर जाऊँ कि प्याजमा भारी बाँध्छु, त्यसपछि विचार गर्न पर्ला। ल मेरो भारी नि पुग्यो, अब मैले भारी बोक्छु, ठाडो मुठाको भारी बोकेर घरतिर लाग्यो साथीहरू। आजको मौसम भन्ने भने साथीहरू एकदमै सफा क्लियर छ। अनि अब चाहिँ गर्मी चढिहाल्यो। मैले चाहिँ हिजो प्याज गोरेर गएको थिएँ भनेपछि आज चाहिँ मैले खरानी लिएर छरेको छु। यो चाहिँ यो उम्रेको चाहिँ आलु रहेछ, त्यही भएर मैले यसलाई यतापट्टि चाहिँ उख्लेन। अनि यस्तो छ, मैले प्याजमा खरानी लिएर छरेँ। हिजो यतापट्टि गोरेर गएको थिएँ भनेपछि प्याज चाहिँ अलिअलि अहिले चाहिँ अलिअलि खाइन्छ कि जस्तो छ साथीहरू। 3 वर्ष भयो लगालग यहाँ रोप्न लगाएको, 3 वर्ष 4 वर्ष भयो अहिले। यहाँ माथि पानी पाइन्न थियो नि त साथीहरू पहिला पहिला, अनि अहिले त अब पानी पर्छ जस्तै छ, जे होस् गाउँमा पानी पुरै पुगेको छ। अनि त्यही भएर यहाँ चाहिँ ओभर पानी आउँछ, अनि त्यही भएर चाहिँ मैले यहाँ प्याज लगाएको छु। अनि यस्तो छ आजको मौसम चाहिँ सफा छ। अब यो घाँस काटौँ भने यो घाँसले चाहिँ उस गर्छ, खार लाग्छ के, त्यही भएर घाँस चाहिँ के काट्ने हो भनेर मलाई कस्तो अल्छी लागेको छ आज साथीहरू। साथै अल्छी लागेर केही नगरेर बस्दा जस्तै पो भएको छ त हौ आज त। के भयो हौ, घाँस चाहिँ काट्न परेन मैले, डिङ्गाले के खाने, अनि किन अल्छी लागेको मलाई, किन अल्छी लागेको होइन, मलाई चाहिँ किन अल्छी लागेको। अनि मलाई त अल्छी लाग्यो भने त मेरो भैँसीले के खाने के साथीहरू। अल्छी लागेछ मलाई त, पलत्त फालिदिऊँ जस्तो भएछ साथीहरू। म चाहिँ आज घाँस काटेन, यस्तो अल्छी लागेछ। अनि आज चाहिँ म डाँठो बाँधेर जान्छु साथीहरू, अनि घर जान्छु, भैँसीलाई पानी खुवाउँछु, अनि त्यही डाँठो हालिदिन्छु, अनि त्यही डाँठो चपाउँछ तिनीहरूले। दिउँसोलाई त छ घाँस, अनि राति खाने चाहिँ अहिले काट्न पर्ला दिउँसो घर हुन। अनि त्यही भएर म चाहिँ अब त्यही डाँठो बाँधेर जान्छु होला। कस्तो अल्छी लाग्छ साथीहरू आज मलाई, किन भनेपछि किन यस्तो बनायो, किन यस्तो बनायो मलाई आज, किन सन्चो भएन मलाई आज, किन यस्तो बनायो, किन बनायो, किन बनायो होइन। अल्छी लागेर नै हो, किनभने चैत लाग्छ नि त अब फागुन चैत त बेसरी जिउ लोसिन्छ कि साथीहरू, के हो के हो। अनि काम गर्नै सकिन्न, काम भनेपछि कति छ फेरि, आमामामामा अनि यस्तो तालले मैले गरी खान सक्छु होला त साथीहरू, खै गरेर खाइला जस्तो छैन। आज चाहिँ यस्तो छ, केरो पाकिसकेछ। अब मलाई चाहिँ अल्छी लाग्ने, अनि केरोले चाहिँ यस्तो गरेर यहाँ केरो पाकेछु म भनिरहेछ, अनि मलाई चाहिँ अल्छी लाग्ने, के भए हो के भए हो यस्तो मलाई छ्या यस्तो अल्छी लागेको यस्तो।